Hello, welcome back to my YouTube channel. आजको भिडियोमा चाहिँ हामी बीएससी फर्स्ट इयर फिजिक्सको one of the most important question from इलास्टिसिटीबाट twisting couple on a cylindrical rod. So cylindrical रडको twisting कपलको derivation गर्नेछौँ, जुन चाहिँ अलमोस्ट एभ्री इयर रिपिट भइरहेको हुन्छ। सो डेरिभेसनमा मुभ गर्नुभन्दा पहिला हामी सानो कन्सेप्ट छ क्लियर गरौँ। Angle of twist. So angle of twist भनेको के हो? कुनै पनि क्रस सेक्सन कुन एङ्गलले रोटेट भइरहेछ त्यो चाहिँ हाम्रो एङ्गल अफ ट्विस्ट हुन्छ। सो यसको डेफिनेसन सोधिरहेको हुन्छ सर्ट क्वेसनमा। The angle through which any cross sectional rotates is called angle of twist. So angle of twist भनेको कुनै पनि क्रस सेक्सन चाहिँ कति एङ्गलले रोटेट भइरहेछ त्यो चाहिँ हाम्रो एङ्गल अफ ट्विस्ट हुन्छ। So its value is maximum at free end. Free एन्डमा चाहिँ यसको भ्याल्यु म्याक्सिमम हुन्छ र सेन्टरमा चाहिँ यसको भ्याल्यु जिरो हुन्छ। Its value is 0 at fixed end. Fixed एन्डमा यसको भ्याल्यु जिरो हुन्छ किनकि फिक्स्ड एङ्गलमा एङ्गलले बन्दैन, जिरो हुन्छ। So and greatest at the free end. So यो चाहिँ हाम्रो एङ्गल अफ ट्विस्ट थियो। र सेकेन्ड कन्सेप्ट छ angle of shear. So angle of twist र एङ्गल अफ सियरको डिफरेन्स बिट्विन धेरैचोटि सर्ट क्वेसनमा सोधिसकेको छ, यो चाहिँ छुट्याउनु भएन। सो the twisting couple, जुन ट्विस्टिङ कपल हुन्छ, फोर्स कपल भनेको हाम्रो फोर्स हुन्छ, एङ्गुलर फोर्स। रोटेट गर्दाखेरि जुन ट्विस्टिङ कपल लाग्छ त्यसले चाहिँ एङ्गुलर डिस्प्लेसमेन्ट प्रोड्युस गर्छ। So the twisting couple produces angular displacement of a line on cylindrical surface that was originally parallel to central axis. So initially चाहिँ central axis सँग parallel हुन्छ। After twisting couple it produces angular displacement हुन्छ। So this angle is called, जति angular displacement हुन्छ त्यसलाई चाहिँ angle of shear भन्छ, angle of shear. So हामी फिगरमा हेरेर अझ धेरै बुझ्नेछौँ। अब चाहिँ हामी डेरिभेसन गर्छौँ। सो ट्विस्टिङ अफ रडको डेरिभेसनको लागि हामीलाई तीनवटा फिगरहरू चाहिन्छ। सो एउटा फिगर मात्रै बनाउँदा पनि हुन्छ, तर तीनवटा बनायो भने एक्सप्लेन गर्न इजी हुन्छ। सो मैले चाहिँ तीनवटा बनाएको छु। सो इनिसियल्ली चाहिँ हाम्रो सिलिन्डर चाहिँ यो हो, रड भने पनि हुन्छ, सिलिन्डर भने पनि हुन्छ। आफ्टर हामीले ट्विस्टिङ कपल एप्लाई गर्ने हो भने त्यसपछि चाहिँ इनिसियल्ली यसको लाइन यता हुन्छ भने सो यो चाहिँ एउटा सर्फेस एउटा सेल हो, यो चाहिँ अर्को सेल हो भने आफ्टर ट्विस्टिङ कपल गर्यो भने यो जुन एङ्गल छ यसलाई चाहिँ हामी थिटा भनेर मान्छौँ। यो चाहिँ एङ्गल अफ सेयर हो। सो एङ्गल अफ सेयर चाहिँ हामीले के भनेका थियौँ? एङ्गुलर डिस्प्लेसमेन्ट भनेका थियौँ। सो लाइनको एङ्गुलर डिस्प्लेसमेन्ट हुन्छ अनि यो एङ्गल भनेको मैले फिगरभन्दा बाहिर लेखिदिएँ, यसलाई चाहिँ हामी फाइ भनेर लेख्छौँ। सो यो चाहिँ हाम्रो एङ्गल अफ ट्विस्ट हो। सो यो चाहिँ रोटेट, माथि चाहिँ फिक्स्ड इन्ड हुन्छ, तल चाहिँ यसरी रोटेट गर्दाखेरि फाइ एङ्गल प्रोड्युस हुन्छ। सो यो पोइन्टलाई चाहिँ हामी बी मान्छौँ अनि योलाई चाहिँ बी ड्यास मान्ने हो भने यसको लेन्थ एल हुन्छ। सो यो फिगरलाई हामी यतिलाई चाहिँ हामी राम्रोसँग हेर्छौँ। सो यो फर्स्ट जुन सर्फेस छ योसँगको यसको रेडियस भनेको एक्स हुन्छ। So total radius of cylinder भनेको चाहिँ आर हुन्छ। टोटल रेडियस चाहिँ आर छ अनि एउटा सेलको सम्मको रेडियस चाहिँ एक्स छ भने अनि यो दुईवटा सेलभित्रको डिस्टेन्स कति हुन्छ? डिएक्स हुन्छ। यसलाई चाहिँ हामी डिएक्स भनेर मान्छौँ। सो हामी इनिसियल्ली चाहिँ एउटाको एङ्गल अफ ट्विस्ट निकाल्छौँ, त्यसपछि इन्टिग्रेसन गरेर होल सिलिन्डरको निकाल्न सकिन्छ। सो यति बुझिन्छ भने डेरिभेसन हुन्छ। सो यो फिगरमा हेर्ने हो भने यो चाहिँ हाम्रो बी हुन्छ अनि अर्को कतै यतै बी ड्यास, यो फिगरलाई हामी यहाँ बनाउने हो भने अनि यो एङ्गल चाहिँ हाम्रो फाइ हुन्छ, फाइ एङ्गल हुन्छ। सो यो चाहिँ ओरिजिन ओ मान्ने र हामी एङ्गल अफ सियर कति, एङ्गल अफ सियर चाहिँ कति प्रोड्युस भयो भन्नको लागि सो यो इनिसियल सिलिन्डर यो थियो भनेपछि यो चाहिँ हाम्रो बी ड्यास हुन्छ, बी ड्यास ट्विस्ट भएर यहाँ पुग्यो। सो यो एङ्गल चाहिँ हाम्रो थिटा हुन्छ। सो यो सी चाहिँ हाम्रो सी पोइन्ट चाहिँ यहाँ पुग्छ, सी ड्यास। सो यो पनि हाम्रो थिटा नै हुन्छ। सो यहाँबाट हामी के बुझ्न सक्छौँ, एउटा सिलिन्डर आफ्टर ट्विस्ट गरेपछि प्यारलोग्राममा चेन्ज हुँदो रहेछ। सो रेक्टेङ्गल चाहिँ प्यारलोग्राममा चेन्ज हुँदो रहेछ। सो यो फिगरहरू बनाउनु पर्यो। अब यही फिगरलाई हामी डिस्क्राइब गर्न सानो भाषा लेख्छौँ। Consider cylindrical rod of length L, L length को cylindrical rod लियौँ and radius R भनेका छौँ and coefficient of rigidity. So यसमा हामीलाई चाहिने भनेको रिजिडिटी हो। सो कोफिसिएन्ट अफ रिजिडिटी चाहिँ हामी इटा भनेर मान्छौँ। सो र upper let upper end is fixed, upper end fix हुन्छ भन्यौँ and at lower end, lower एन्डमा चाहिँ ट्विस्टिङ कपल एप्लाई हुन्छ। Lower end free end, that is free end हुन्छ। At lower end a twisting couple is applied, couple is applied.
सो फ्रम फिगरबाट हामीले के भन्यौँ? Angle of twist भनेको फाइ हो एन्ड एंगल अफ सियर भनेको चाहिँ थीटा हो। सो अब चाहिँ हामी फिगरमा चाहिँ हाम्रो फ्रम ट्रायंगल BOB dash ट्रायंगलमा हेर्ने हो भने हामी BOB dash ट्रायंगलमा हेर्छौँ। सो BOB dash जुन ट्रायंगल छ, यो ट्रायंगलमा चाहिँ हाम्रो यो भनेको के हुन्छ? यो भनेको आर्क लेन्थ हुन्छ, यो भनेको आर्क लेन्थ हुन्छ। सो यसको रेडियस चाहिँ x हो अनि एंगल चाहिँ थीटा हो। सो यस्तो हो भने हामीसँग एउटा फर्मुला हुन्छ, हामीसँग एउटा कन्सेप्ट हुन्छ, एंगल बराबर के हुन्छ? Arc length, angle upon arc length upon radius हुन्छ। सो एंगल भनेको आर्क लेन्थ अपन रेडियस हुन्छ। सो फ्रम फिगर BOB ड्यासमा चाहिँ हाम्रो एंगल भनेको फाइ छ is equal to arc length भनेको BB dash भन्यौँ अपन रेडियस भनेको x छ। सो यहाँबाट चाहिँ हामी के लेख्न सक्छौँ? BB dash is equal to यो मल्टिप्लाई हुन्छ भने x phi भनेर लेख्न सक्छौँ। सो हामीले BB dash भनेको x phi निकाल्यौँ भने also from triangle BAB dash ट्रायंगलमा हेर्ने हो भने सो यो चाहिँ हाम्रो फिगर छ। सो यो भनेको हाम्रो A हुन्छ, BAB dash यो ट्रायंगल हेरे पनि हुन्छ, नत्र भने हाम्रो BAB dash angle हेरे पनि हुन्छ। सो यो चाहिँ हाम्रो थीटा छ। सो साइन थीटा भनेको के हुन्छ? साइन थीटा भनेको पर्पेन्डिकुलर अपन हाइपोटेनस हुन्छ। पर्पेन्डिकुलर भनेको यो चाहिँ हाम्रो पर्पेन्डिकुलर हुन्छ, BB dash भनेको पर्पेन्डिकुलर हुन्छ। सो साइन थीटा भनेको हामी BB dash upon hypotenuse भनेको चाहिँ यो चाहिँ हाम्रो हाइपोटेनस हुन्छ, पर्पेन्डिकुलरको अपोजिट हाइपोटेनस हुन्छ। सो हाइपोटेनस भनेको AB dash. So यो चाहिँ हामी इम्प्लाई गर्छौँ अब। सो साइन थीटा भनेको हामीले BB dash upon AB dash भन्यौँ। सो यसको रिजन के हो? हाम्रो साइन थीटा भनेको पर्पेन्डिकुलर अपन हाइपोटेनस हुन्छ। सो फर स्मल एंगल, यदि एंगल सानो छ भने एंगल अफ सियर भनेको धेरै सानो हुन्छ। सो एंगल सानो हुन्छ भने sine theta nearly equal to theta हुन्छ। साइन थीटाको भ्याल्यु नियरली चाहिँ थीटासँग बराबर हुन्छ। त्यो चाहिँ कुन कन्डिसनमा? स्मल एंगलको कन्डिसनमा। सो साइन थीटाको ठाउँमा हामी के लेख्न सक्छौँ? थीटा मात्रै लेख्न सक्छौँ। Theta equal to BB dash upon अनि AB dash भनेको त लेन्थ नै हो, AB dash भनेको त लेन्थ हो। सो यहाँबाट चाहिँ हाम्रो BB ड्यासको भ्याल्यु कति आउँछ? थीटा एल आउँछ। सो हामी माथि हेर्ने हो भने यहाँ पनि BB ड्यासको भ्याल्यु एक्स फाइ निकाल्यौँ अनि BB ड्यासको भ्याल्यु एक्स थीटा निकाल्यौँ भने इक्वल गर्न सकिन्छ। सो Now x phi बराबर बी ड्यासको ठाउँमा चाहिँ हामीले एक्स फाइ निकाल्यौँ is equal to theta L छँदैछ। सो यहाँबाट चाहिँ हामी ठिटाको भ्याल्यु निकाल्ने हो भने यो चाहिँ डिभाइडमा आउँछ, x upon L into phi आउँछ। सो यसलाई चाहिँ हामी इक्वेसन नम्बर 1 भनेर मान्छौँ। सो हामीले निकाल्नुपर्ने हो shearing force, shearing stress. Shearing stress भनेको चाहिँ हाम्रो फोर्स अपन एरिया हुन्छ, हामीलाई थाहा भएकै कुरा हो। सो यो भनेको फोर्स हुन्छ अपन एरिया भनेको के हो, हामी एउटा सर्फेस हेरिरहेछौँ, सर्फेस सिलिन्डरको सर्फेसको एरिया हेरिरहेछौँ। सो एरिया भनेको के हुन्छ हाम्रो सर्कमफेरेन्स इन्टु थिकनेस हुन्छ। सर्कमफेरेन्स भनेको यसको रेडियस चाहिँ कति थियो हाम्रो एक्स थियो। सो सर्कमफेरेन्स भनेको कति हुन्छ 2 पाई एक्स हुन्छ। अनि थिकनेस भनेको डिएक्स थियो। सो एरिया भनेको हाम्रो कति हुन्छ 2 pi x into dx, 2 pi x into dx हुन्छ। सो यो फोर्स चाहिँ हाम्रो where F is force acting on the base of cylindrical shell, cylindrical shell को बेसमा लाग्ने फोर्स हो चाहिँ यो फोर्स भनेको चाहिँ हाम्रो। Now coefficient of rigidity हाम्रो इटा हुन्छ। इटा बराबर shearing stress upon shearing strain हुन्छ, हामीलाई थाहा भएकै कुरा हो यो पनि। सो कोफिसिएन्ट अफ रिजिडिटी भनेको के हुन्छ, shearing stress upon shearing strain हुन्छ। सेयरिङ स्ट्रेस भनेको हामीले भ्याल्यु निकालिसक्यौँ, F upon 2 pi x dx हुन्छ। र सेयरिङ स्ट्रेन भनेको के हो, सेयरिङ स्ट्रेन भनेको के हो, यो चाहिँ हाम्रो ठिटा हो। सेयरिङ स्ट्रेन भनेको त ठिटा हो, सो ठिटा हो। सेयरिङ स्ट्रेन भनेकै हाम्रो ठिटा हो, ठिटाको भ्याल्यु राख्ने, सरी है यता छ, यता लेख्ने। सेयरिङ स्ट्रेन भनेको चाहिँ हाम्रो ठिटा हो, ठिटाको value x by L into phi छ। सो हामी अपन ठिटा हुन्छ सेयरिङ स्ट्रेन भनेको। सो भ्याल्यु पुट गरिदिने हो भने F upon 2 pi x dx upon theta भनेको कति छ, ठिटा भनेको हाम्रो x by L into phi छ। सो यो चाहिँ हाम्रो इटा बराबर हुन्छ। सो यसको हामी रिजन लेख्न सक्छौँ फ्रम इक्वेसन फर्स्ट इक्वेसनबाट हामीले ठिटाको भ्याल्यु राख्यौँ। सो यो चाहिँ माथि जान्छ, इटा भनेको के हुन्छ एफ, तलको चाहिँ माथि जान्छ एफएल हुन्छ अपन 2 पाई अनि एक्स चाहिँ एक्स माथि जान्छ मल्टिप्लाई भएर एक्स स्क्वायर हुन्छ, एक्स स्क्वायर अनि डिएक्स छँदैछ अनि फाइ हुन्छ। सो यो चाहिँ माथि जान्छ अनि यसले चाहिँ यो मल्टिप्लाई हुन्छ, हामीलाई थाहा भएकै कुरा हो। सो हामीलाई खासमा चाहिएको त फोर्स हो। सो यहाँबाट चाहिँ फोर्सको भ्याल्यु के आउँछ, क्रस मल्टिप्लाई गर्ने 2 पाई एक्स स्क्वायर डिएक्स अनि इटा छ, मल्टिप्लाई गर्दाखेरि इटा हुन्छ, अनि यता चाहिँ फाइ छ अपन। सो फोर्स निकाल्दैछौँ भने यो चाहिँ यता मल्टिप्लाई हुन्छ अनि यो चाहिँ डिभाइडमा आउँछ, डिभाइडमा एल आउँछ। सो यसलाई चाहिँ हामी इक्वेसन नम्बर 2 भनेर मान्छौँ। सो हामीले फोर्स निकाल्यौँ भने हामीलाई खासमा चाहिएको त कपल हो। सो कपल निकाल्नको लागि हामी चाहिँ मोमेन्ट निकाल्छौँ। Moment of this force about the axis, axis O dash चाहिँ हाम्रो एक्सेस हो अफ रड। सो मोमेन्ट भनेको के हुन्छ? फोर्स इन्टु डिस्टेन्स हुन्छ। सो फोर्स भनेको हामीले निकालिसक्यौँ 2 pi eta phi x square dx छ, अनि डिस्टेन्स भनेको पनि के हो? अपन एल पनि छ। सो डिस्टेन्स भनेको के हो? डिस्टेन्स भनेको पनि एक्स हो। अहिले चाहिँ हामी सर्फेस एउटा सर्कुलर रिङको मात्रै लिइरहेछौँ, सो एक्स हुन्छ डिस्टेन्स। सो यो एक्स मल्टिप्लाई गर्ने हो भने कति हुन्छ? 2 pi eta phi x cube dx upon L हुन्छ। यसलाई चाहिँ हामी इक्वेसन नम्बर 3 भन्छौँ। यो चाहिँ के हो? Moment of force. So moment of force चाहिँ यति आयो। सो मोमेन्ट अफ फोर्स भन्नु र कपल भन्नु एउटै हुन्छ कुरा। So this is couple required to twist the elementary shell. So यो चाहिँ हाम्रो एउटा सेलको लागि कपल निकाल्यौँ हामीले, एलिमेन्ट्री सेलको लागि निकाल्यौँ अफ रेडियस एक्स। सो यसको रेडियस चाहिँ एक्स थियो। अब चाहिँ हामी टोटल सिलिन्डरको लागि निकाल्छौँ। Therefore twisting couple tau S भनेर डिनोट गर्छौँ हामी। Tau S required to twist whole rod of radius x, sorry radius r can be obtained by integration गरेर obtain हुन्छ। इक्वेसन 3 लाई इन्टिग्रेसन गर्ने फ्रम लिमिट हुन्छ x बराबर 0 टु x बराबर r, किनकि x को भ्याल्यु सबैभन्दा सानो भनेको 0 हुन सक्छ। सेन्टरमा हेर्ने हो भने x को भ्याल्यु 0 हुन्छ। सो x भनेको यति हुन्छ, अनि सबभन्दा ठुलो x को भ्याल्यु भनेको त r हो, r भन्दा ठुलो हुन सक्दैन। सो लिमिट चाहिँ हाम्रो 0 देखि r सम्म हुन्छ। सो इक्जाममा यति धेरै भाषा नलेखे पनि हुन्छ, बुझ्नको लागि हामी टाउ एस भनेको इन्टिग्रेसन 0 देखि r, अनि मोमेन्ट अफ फोर्स भनेको हाम्रो 2 pi eta phi x cube dx upon L थियो। सो इन्टिग्रेसन, सो हामी पहिला चाहिँ कमन कुरा, कन्स्ट्यान्ट कुरालाई चाहिँ बाहिर झिकिदिन्छौँ। कन्स्ट्यान्ट छ हाम्रो 2 2 पाई पनि कन्स्ट्यान्ट छ अनि इटा पनि कन्स्ट्यान्ट छ अनि फाइ पनि कन्स्ट्यान्ट छ, अपन एल पनि कन्स्ट्यान्ट छ। सो 2 पाई इटा अपन एल चाहिँ हाम्रो कन्स्ट्यान्ट हुन्छ, इन्टिग्रेसन 0 देखि आर अनि हाम्रो एक्स क्युब डिएक्स हुन्छ मात्रै। सो यति हुन्छ। अब चाहिँ हामी इन्टिग्रेसन गर्न सक्छौँ 2 pi eta phi upon L. So यसको इन्टिग्रेसन के हुन्छ, एक्स क्युब डिएक्सको इन्टिग्रेसन के हुन्छ, एक्सको पावर 4, पावरमा एड हुन्छ एउटा इन्टिग्रेसन गर्दाखेरि अपन अनि तल पावर आउँछ प्लस 1 हुन्छ। सो यसको लिमिटहरू 0 देखि आरसम्म छ। 2 pi eta phi upon L. So यो भनेको हाम्रो एक्स पावर 4 अपन 4 हुन्छ अनि यसको लिमिटहरू 0 देखि आरसम्म। सो 2 पाई इटा फाइ अपन 4 लाई बाहिर झिक्दिने हो भने 4l हुन्छ अनि एक्सको ठाउँमा चाहिँ हाम्रो आर राख्ने हो एकचोटि, upper limit minus lower limit हुन्छ। अप्पर लिमिट भनेको आर, आर को पावर 4 हुन्छ माइनस 0 को पावर 4 भनेको 0 नै हुन्छ। सो 2 ले 2 लाई काट्छ, 2 जा। सो हाम्रो के हुन्छ, पाई बाँकी हुन्छ, पाई इटा अनि यहाँबाट चाहिँ आर को पावर 4, आर को पावर 4 अनि फाइ बाँकी नै छ अपन 2l। So यो चाहिँ हाम्रो रेडियनमा हुन्छ। इक्वेसन नम्बर 4 भनेर मान्ने हो भने यो चाहिँ हाम्रो टाउ एस, यो चाहिँ हाम्रो couple required to twist whole rod of phi radian. Phi रेडियनको रडलाई twist गर्न चाहिने ट्विस्टिङ कपल हो यो चाहिँ हाम्रो। सो यसलाई चाहिँ हामी थोरै अझ गर्न सक्छौँ। The couple is proportional to the twist phi. So यो कपल चाहिँ हाम्रो अरू सबै टर्महरू कन्स्ट्यान्ट छ भने फाइ एउटा रडको लागि अरू सबै कन्स्ट्यान्ट हुन सक्छ, आर पनि कन्स्ट्यान्ट हुन सक्छ, फिक्स्ड रड हो भने लेन्थ पनि हुन सक्छ, तर फाइ चेन्ज हुन्छ। सो कपल चाहिँ केसँग प्रोपोर्सनल छ, फाइसँग प्रोपोर्सनल छ भने hence the required couple to produce a twist of 1 radian. यो चाहिँ हाम्रो होल रडको लागि थियो। अब चाहिँ हामी 1 रेडियन, एउटा रेडियन ट्विस्ट गर्नुको लागि कति चाहिन्छ, यसलाई चाहिँ हामी सिएस भनेर डिनोट गरौँ। सिएस भनेको टाउ एस अपन फाइ हुन्छ। सो टाउ भनेको हाम्रो टाउ एस भनेको यो छ, phi eta r power 4 phi upon 2l छ अनि फाइले डिनोट गर्ने हो, डिभाइड गर्ने हो भने फाइ हुन्छ। सो फाइ फाइ क्यान्सल हुन्छ। सो हाम्रो टाउ एस सिएस भनेको pi eta r power 4 upon 2l हुन्छ। सो फाइनल आन्सर भनेको हाम्रो यति गरेर देखाउने हो भने 10 मार्क्स हाम्रो कम्प्लिट आउँछ। So this is called torsional rigidity or restoring couple per unit radian को लागि है, एउटा युनिट रेडियन को लागि।
सो यो चाहिँ हाम्रो ट्विस्टिङ कपल चाहिँ हाम्रो सोलिड सिलिन्डरको लागि हो। इक्जाममा पनि सोलिड सिलिन्डर भनेरै सोध्छ। सो नेक्स्ट भिडियोमा चाहिँ हामी हलो सिलिन्डरको पनि निकाल्नेछौँ। र अर्को एउटा 8 मार्क्सको इम्पोर्टेन्ट क्वेसन छ, work done in twisting a rod or wire. So जुन रड हामीले रडको ट्विस्टिङ कपल निकाल्यौँ, सो यो यसमा चाहिँ कति वर्क डन हुन्छ त्यो चाहिँ हाम्रो 8 मार्क्समा सोधिरहेको हुन्छ। त्यो चाहिँ हामी नेक्स्ट भिडियोमा गर्नेछौँ। So if you feel this video useful, then don't forget to like, share and subscribe. So thank you for watching. See you in next video.